र हामीले सँगसँगै 2061 सालमा यो साबिक धादिङको चाहिँ खरी गाउँपालिकामा एउटा कर्तव्य ज्यानको घटना भएको थियो र त्यो घटनाका केही प्रतिवादीहरू पक्राउ भइसकेको अवस्था र केही चाहिँ बाँकी फरार भएको अवस्थामा चाहिँ एकजना कर्तव्य ज्यानको प्रतिवादीलाई पनि हामीले पक्राउ गरेको अवस्थाको घटनाको सम्बन्धमा म जानकारी दिन गइरहेको छु। र पहिलो घटनाको सम्बन्धमा यो बेनीघाट रोराङ गाउँपालिकाको 2 नम्बर वडामा यो अपरेसन भएको थियो र यसमा प्रतिवादीको नाम वीरबहादुर तामाङ हुनुहुन्थ्यो र उहाँको चाहिँ घरमा अवैध लागु औषध पनि छ र हातहतियार पनि हुनसक्छ भन्ने सूचना हामीलाई प्राप्त भइसकेपछि हाम्रो इलाका प्रहरी कार्यालय गजुरीको टिम, डिएसआरको टिम चाहिँ त्यसमा चाहिँ परिचालन भएको अवस्था थियो। र वीरबहादुर तामाङलाई चाहिँ हामी पहिलेको केसमा फरार भएको हिसाबमा चाहिँ हामी खोज्न गएका थियौँ हाम्रो टिम, तर उहाँसँग चाहिँ अवैध हात हतियारको कुरा पनि त्यहाँ सँगै जोडिन आयो र हामीले चाहिँ रितपूर्वक चाहिँ खानतलासी गर्ने क्रममा उहाँको चाहिँ घर अगाडि एउटा गोठ जसमा बाख्रा पालन भइरहेको थियो, त्यसमा बाख्रा पालन भएको ठाउँमा चाहिँ केही अवैध वस्तुहरू चाहिँ लुकाएर राखेको फेला परेको अवस्था छ, जसमा 2 थान चाहिँ डिजिटल तराजु जुन यहाँ राखेको छ, त्यस्तै 4 फिट 6 इन्च लम्बाइ भएको चाहिँ भरुवा बन्दुक, अवैध भरुवा बन्दुक पनि बरामद भएको अवस्था छ र 5वटा प्लास्टिकको बाल्टीमा लागु औषध अफिम जस्तो देखिने जुन पदार्थ छ त्यो चाहिँ मान्यता प्राप्त चाहिँ वेट गर्दाखेरि चाहिँ 51.180 किलो र 180 ग्राम फेला परेको र बाल्टीसहितको चाहिँ 54 किलो 320 ग्राम चाहिँ लागु औषध अफिम जस्तो देखिने पदार्थ उक्त गोठबाट चाहिँ प्रतिवादीको गोठबाट चाहिँ हामीले चाहिँ बरामद गर्न सफल भएका छौँ र निजलाई चाहिँ आजै हामीले चाहिँ सम्मानित जिल्ला अदालतमा पेश गरेकोमा सम्मानित जिल्ला अदालतले 10 दिनको चाहिँ अनुसन्धान गर्न म्याद दिएको अवस्था छ। र यो व्यक्तिको सम्बन्धमा म थोरै जोड्न चाहेँ र उहाँ वीरबहादुर तामाङ वर्ष 35 को हुनुहुन्छ। उहाँ चाहिँ 75 सालको त्यो घटनामा जसमा चाहिँ 300 केजी गाँजा उहाँको चाहिँ बरामद भएको अवस्था थियो र हात हतियार एउटा भरुवा बन्दुक पनि बरामद भएर वारदात समयदेखि नै उहाँ चाहिँ फरार हुनुहुन्थ्यो र प्रहरीले पटक पटक उहाँलाई चाहिँ पक्राउ गर्ने प्रयास गरेको थियो। प्रहरीको टिमहरू जाँदा चाहिँ यो विकट क्षेत्रमा चाहिँ बस्ने हुँदा उहाँ चाहिँ लुकेर बस्ने, फरार हुने र सूचनाको आधारमा चाहिँ हामीले चाहिँ पक्राउ गर्न सफल भएका छौँ। सँगसँगै एक शुद्ध चाहिँ 51 किलो 180 ग्राम लागु औषध अफिम जस्तो देखिने पदार्थ, 2 थान तराजु, 1 थान भरुवा बन्दुक र 2वटा चाहिँ मोबाइल प्रतिवादीको साथबाट चाहिँ बरामद भएको अवस्था छ। र घटनाको संलग्नताको सम्बन्धमा मैले जोडिहालेँ र निजलाई चाहिँ पक्राउ गर्नलाई प्रहरीले पटक पटक पक्राउ गर्नलाई प्रयास भएको अवस्थामा चाहिँ चलाखै गरेर प्रहरीको टिम माथि गएपछि चाहिँ भाग्ने गरेको र यसपटक चाहिँ प्रहरीले रातिको समयमा हामीले चाहिँ सूचनाको आधारमा चाहिँ हामीले चाहिँ पक्राउ गर्न सफल भएका छौँ। यो घटनाको सम्बन्धमा चाहिँ देखिएका चाहिँ वस्तुको चाहिँ तपाईँहरूले यसमा देख्न पनि सक्नुहुन्छ। यी बरामद भएका दसीका सामानहरू हुन्। अब सँगसँगै म अर्को यही घटनासँग हामीले चाहिँ केही सूचनाहरू अरू पनि हामीले पाएका थियौँ। एउटै घटनामा हामीले फरार प्रतिवादीलाई पक्राउ गर्न जाँदाखेरि चाहिँ उसको साथबाट चाहिँ पुनः अवैध भरुवा बन्दुक र ठुलो मात्रामा चाहिँ अफिम जस्तो देखिने कालो पदार्थ चाहिँ हामीले बरामद गर्न सफल भयौँ र त्यही एरियामा पनि शङ्कास्पद एरियालाई पुनः ट्रेस गर्दै जाँदाखेरि केही घरहरूमा अवैध रूपमा चाहिँ हतियार छ भन्ने सूचनाको आधारमा प्रहरीले अपरेसन गरेको थियो र सो अपरेसनमा रितपूर्वक दुईजना व्यक्तिहरूको चाहिँ हामीले चाहिँ घर खानतलासी गरेको अवस्था हो, जसमा विराज तामाङ भन्ने वर्ष 28 को एकजना व्यक्तिको घरमा खानतलासी गर्दा पुनः अवैध भरुवा बन्दुक एक थान फेला परेको अवस्था र विराज तामाङलाई चाहिँ तत्कालै इलाका प्रहरी कार्यालय गजुरीबाट खटिएको टोलीले चाहिँ पक्राउ गरेको अवस्था छ। साथै वर्ष 28 को सानो कान्छा तामाङ को घर पनि हामीले चाहिँ सर्च गरेका थियौँ र उक्त घर सर्च गर्दा पनि पुनः एक थान भरुवा बन्दुक चाहिँ फेला परेको अवस्था छ। र यो सानो कान्छा तामाङको सम्बन्धमा निज विगतमा पनि आपराधिक क्रियाकलापमा चाहिँ संलग्न भएको र पहिला योभन्दा अगाडि 250 केजी गाँजाको कसुरमा चाहिँ 4 वर्ष कैद बसेर चाहिँ छुटेर चाहिँ पुनः सोही ठाउँमा बस्दै गरेको चाहिँ अवस्था देखिन्छ र हाल चाहिँ ऊ अन्य कसुरमा छैन, लागु औषध तथा ओसार पसारमा चाहिँ नदेखिएको, तर हात हतियार तथा खरखना सम्बन्धी कसुरमा चाहिँ उसलाई 9 दिनको म्याद थप भइसकेको अवस्था छ। दुवै प्रतिवादीलाई 9-9 दिनको चाहिँ सम्मानित जिल्ला अदालतबाट चाहिँ म्याद थप भएको अवस्था छ। यो साँझको समयमा चाहिँ यो साबिक धादिङ जिल्ला खरी गाविस वडा नम्बर 4 स्थित चाहिँ एमबहादुर विकको चाहिँ घरमा चाहिँ यो पञ्चावली पूजाको निम्तो मान्न जाने क्रममा चाहिँ केही प्रतिवादीहरूले चाहिँ एकजना लुद्रबहादुर थ्याली मगर भन्ने एकजना व्यक्तिलाई चाहिँ निर्घात पाराले हतियारसहित प्रयोग गरेर चाहिँ कुटपिट गरेको अवस्था र सोही कारणले चाहिँ उहाँको चाहिँ मृत्यु भइसकेपछि निजहरू विरुद्ध तत्कालीन अवस्थामा कर्तव्य ज्यान सम्बन्धी कसुरमा चाहिँ मुद्दा दर्ता भएर अनुसन्धान भइरहेको अवस्था थियो र सो घटनामा संलग्न अधिकांश व्यक्तिहरू चाहिँ पक्राउ परिसकेको र केही व्यक्तिहरू हालसम्म पनि फरार रहेको अवस्थामा प्रहरीलाई सूचना प्राप्त भयो र प्रहरीले निजलाई चाहिँ 21 गते चाहिँ नीलकण्ठ नगरपालिका वडा नम्बर 3 यही हाम्रो बजारबाटै उसलाई चाहिँ हामीले चाहिँ पक्राउ गर्न चाहिँ सफल भएका छौँ र निजलाई चाहिँ सम्मानित अदालतमा आज हामीले चाहिँ उपस्थित गराएका छौँ र निजको अन्य प्रतिवादीको हकमा कसैको हकमा यो चाहिँ फैसला भइसकेको, कतिपयको हकमा चाहिँ फरार पनि रहेको चाहिँ अवस्था छ र निजलाई हामीले चाहिँ पक्राउ गरेको अवस्था छ। मैले यिनै तीनवटा घटनामा मैले हजुरहरूलाई चाहिँ जानकारी गराएँ र यो तीनवटा घटनासँग सम्बन्धित विषयमा केही प्रश्नोत्तरहरू छ भने हजुरले राख्न सक्नुहुन्छ।
सम्भवतः यो प्रदेशकै यो जिल्लाको ठुलो परिमाण होला। यति धेरै अफिम एकै ठाउँमा, यो के डिलर नै रहेछ कि के भन्छ?
अब हामीले अन्य विस्तृत अनुसन्धानको काम त बाँकी नै छ, तर प्रारम्भिक अनुसन्धानको दौरानमा यति ठुलो मात्रामा अफिम फेला पर्नु यो हामीमा यो किनभने धादिङको यो तल्लो बेल्टको उत्तरी भूभागमा कतिपय ठाउँहरूमा प्राकृतिक रूपमा पनि अफिमको चाहिँ उत्पादन हुने र त्यही निर्माण गरेको, किनभने तराजु लगायतका कुराहरू पनि भएको हुनाले त्यो कनेक्सनको कुरामा पनि प्रहरीको आशंका छ र प्रहरीले चाहिँ केही भौतिक सबुतहरू पनि जम्मा गरेको अवस्था छ। अब यसमा चाहिँ विस्तृत रूपमा चाहिँ अनुसन्धान हुन्छ र यो लागु औषध उत्पादन भएर यो कहाँ ट्रेड हुन्छ र यसको चाहिँ कहाँसम्म सप्लाई हुन्छ भन्ने सम्बन्धमा चाहिँ इलाका प्रहरी कार्यालय गजुरी मार्फत विस्तृत रूपमा चाहिँ अनुसन्धान हुने नै।